हो।
पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ।
यो गैर कानुनी जुन थुना भएको छ, तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
प्रतिशोधपूर्ण कारबाही मुर्दाबाद,
बालेन्द्र शाह जसको नेतृत्वमा हिजो मात्रै सरकार गठन भयो र त्यो सरकार 81 एक्सनमा उत्रिएको छ। त्यस्तो एक्सनमा जसले यति बेला ठुला भनिएका राजनीतिक दलहरूलाई निकै सङ्घर्षमा पुर्याएको छ, निकै अत्तालिने बनाएको छ। किनभने यो सरकारले गरेको पहिलो निर्णय कार्यान्वयनमा आएको छ। त्यो निर्णय थियो हिजो बसेको मन्त्री परिषदले गरेको निर्णय, अर्थात् गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय। शुक्रबार अपराह्न बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। निर्णय दुई बुँदामा केन्द्रित थियो। पहिलो, सुरक्षा संयन्त्रसँग सम्बन्धित सिफारिसका हकमा छुट्टै अध्ययन समिति गठन गरी त्यसको सिफारिस अनुसार अघि बढ्ने। दोस्रो, अन्य व्यक्ति र निकाय सम्बन्धी सिफारिस तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने। त्यो भनेको दुईवटा निर्देशन भयो। एउटा भनेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र सिडिओ र गृह सचिवलाई कारवाही प्रक्रिया अघि बढाउने र सुरक्षा निकायको हकमा भने छुट्टै गर्ने निर्णय गरिएको थियो। मन्त्री परिषदको निर्णय लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गृह मन्त्रालयलाई कार्यान्वयनका लागि पत्र पठाएको थियो। त्यो भनेको साँझको कुरा हो। त्यसपछि गृहमन्त्री सुदन गुरुङले थप निर्णय गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध आयोगको सिफारिस कार्यान्वयन प्रक्रिया अघि बढाउन निर्देशन दिए। गृह मन्त्रालयले मन्त्री परिषद निर्णय र आयोगको प्रतिवेदन सहितको पत्र प्रहरी प्रधान कार्यालयलाई पठायो। सोही आधारमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अपराध अनुसन्धान विभागलाई आवश्यक कारबाहीका लागि निर्देशन दिए। यो जे पनि भयो हिजो राति भयो। त्यसपछि पत्र काठमाडौँ उपत्यका प्रहरी कार्यालय हुँदै जिल्ला प्रहरी परिसर काठमाडौँसम्म पुग्यो। प्रक्रिया यति तीव्र थियो कि लाग्यो यो सरकार यति फास्ट ट्र्याकमा हिँडेको जस्तो छ। हुन पनि त्यस्तै भयो। बोल्ड डिसिजन आयो र त्यो डिसिजनले आज बिहान पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। जिल्ला प्रहरी परिसर काठमाडौँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार जरुरी पक्राउ पुर्जी जारी गरेर उनीहरूलाई पक्राउ गरेको हो। शनिबार बिहान अर्थात् आज बिहान जारी पुर्जीमा पूर्व प्रधानमन्त्री ओलीलाई ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने उल्लेख गरेको थियो। त्यो पत्र तपाईँले छ्यापछ्याप्ती सञ्चार माध्यममा पनि भेटिसक्नुभयो, पढिसक्नुभयो होला। बिहान 6 बजे र 10 बजे ओलीले पक्राउ पुर्जी बुझेको हस्ताक्षर गरेपछि उनलाई नियन्त्रणमा लिइएको थियो। त्यो बेलामा केही समय एमालेका कार्यकर्तासँग गुन्डुमा चाहिँ प्रहरी बीच केही हातापाई पनि भएको सुनिएको थियो। गुन्डुबाट आफ्नो अध्यक्षलाई चाहिँ लान नदिने भनेर कार्यकर्ताले त्यहाँ केही समय चाहिँ अवरोध सिर्जना गरेपछि प्रहरीले लाठीचार्ज पनि गरेको थियो। हामीले केही भिडियोहरू पनि देख्न सक्छौँ। र त्यसपछि जब ओलीले त्यो पुर्जी बुझिसकेपछि उनी सहजै गाडीमा चढेर आउन तयार भए र उनलाई काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पतालमा भर्ना गरियो। त्योभन्दा अगाडि उनलाई परिसरमा राखिएको थियो। परिसरमा प्रक्रिया पुर्याइसकेपछि उनलाई थप उनको स्वास्थ्य परीक्षण गर्ने भनेर शिक्षण अस्पताल भर्ना गरियो र शिक्षण अस्पतालमा यति बेला ओली बेडमा बसिरहेका छन्। किनभने ओली बिरामी छन्। उनको स्वास्थ्यको हिसाबले पनि उनी दुई दुई पटक मृगौला प्रत्यारोपण गरेका व्यक्ति पनि भएकाले र औषधि पनि सेवन गर्नुपर्ने भएकाले उनको स्वास्थ्य परीक्षण गरेर उनलाई त्यहाँ राखिएको छ। र रमेश लेखकलाई जहाँ कुटुन्जेबाट उनलाई नियन्त्रणमा लिएको थियो, उनलाई यति बेला प्रहरीले महाराजगञ्जको प्रहरी गण 2 मा लगेर राखेको छ। ओलीको पक्राउपछि एमाले निकट विद्यार्थी सङ्गठन अनेरा सोभिउले भ्रिकुटी मण्डपमा प्रदर्शन गरेको छ। टायर बालेका छन्। पार्टीले यसलाई राजनीतिक प्रतिशोध भन्दै सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। अब एकचोटि अलिकति सरसर्ती हेरौँ, यो एक्सनमा बालेन सरकार जानु अघि के के भयो।
नयाँ सरकार गठनसँगै जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन पहिलो प्राथमिकतामा राखिएको थियो, किनभने यो सरकार बनेको पनि त्यसैको लागि थियो। जेनजीको आन्दोलनपछि जुन अन्तरिम सरकारले केही समय सरकार सञ्चालन गर्यो र उसको म्यान्डेट अनुसार उसले चुनाव फागुन 21 गते गरेपछि र फागुन 21मा जसरी रासोपाले बहुमत प्राप्त गर्यो र दुई तिहाई, लगभग दुई तिहाईको उसले म्यान्डेट पाएर जब सरकार बनायो, प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार शपथ लिए र शपथ लगत्तै उनी सिंहदरबारमा पुगे, पदभार ग्रहण गरे र त्यहाँ उनले केही सीमित व्यक्तिसँग गोप्य छलफल गरेका थिए। यो हामीलाई स्रोतले दिएको जानकारी अनुसार के हो भने उनले सुरुमा रासोपा सभापति रवि लामिछानेसँग भेटेर प्रतिवेदन कार्यान्वयनबारे छलफल गरेका थिए। हिजो हामीले देखेका पनि थियौँ कि मन्त्रिपरिषदको कार्यालयमा रवि लामिछाने पुग्नु भएको थियो र त्यहाँ दुईजना बीच छलफल भइसकेपछि लामिछाने बाहिरिनु भएको थियो र बाहिरिने क्रममा उहाँलाई पत्रकारहरूले धेरै प्रश्न सोधेका थिए कि आलोपालोको सरकार हो या होइन भनेर सोद्धाखेरि उहाँले 5 वर्ष यो सरकार जान्छ भन्नुभएको थियो। जब लामिछानेले तत्काल कठोर कदम नचाल्न सुझाएको भन्ने बताइन्छ, उनले तत्काल चाहिँ यसलाई चाहिँ अगाडि नबढाउँ भन्ने भए पनि त्यसपछि एउटा खालको सुझाव दिइसकेपछि उहाँ फर्किनु भयो। त्यसपछि त्यहाँ इन्ट्री भयो प्रधान सेनापति अशोकराज सिग्देलको। अशोकराज सिग्देलसँग 1-to-1 भेटवार्ता भएको स्रोतले बताएको छ, जहाँ सुरक्षा अवस्था र सम्भावित जोखिमबारे छलफल भएको थियो। प्रधान सेनापतिले सुरक्षा निकायका अधिकारीमाथि कारवाही गर्दा जटिलता आउन सक्ने भन्दै छुट्टै छानबिनको सुझाव दिएका थिए। तर पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक लगायतलाई कारवाही गर्न सकिने धारणा राखिएको बताइन्छ। त्यसपछि के लाग्यो र प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री सुदन गुरुङलाई बोलाएर एक्सन लिन निर्देशन दिएका थिए। मन्त्रीपरिषद बैठकले पनि सोही निर्णय अनुमोदन गरेको थियो, जसको बारेमा प्रवक्ताले बाहिर आएर जानकारी पनि गराएका थिए। त्यसपछि गृहमन्त्रीले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरी तत्काल पक्राउ प्रक्रिया अघि बढाएका थिए। प्रहरीलाई बिहानैदेखि तयारी अवस्थामा राखिएको थियो र बिहान 5 बजे अघि नै टोलीहरू ओली र लेखकका निवासमा परिचालन गरिएको थियो। अब कस्तो थियो त यो, कसरी घटनाक्रम विकसित भयो त, त्यसबारेमा तयार एउटा रिपोर्ट छ, हामी तपाईँलाई त्यो रिपोर्ट देखाउँछौँ र हामी फेरि तपाईँसँग जोडिन्छौँ। के थियो त, कसरी यो समग्र घटना विकास भयो र कसरी ओली र लेखक पक्राउ परे, यो रिपोर्ट हेरौँ।
प्रधानमन्त्री बालेन र प्रधान सेनापति अशोकराज सिग्देलको थियो गोप्य वार्ता। नयाँ सरकार बनेसँगै पहिलो कामका रूपमा जेनजी घटना जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनलाई अघि बढाइयो। यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। ओलीलाई काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ भने लेखकलाई महाराजगञ्जमा रहेको प्रहरीको गण नम्बर 2 मा राखिएको छ। भिआइपीलाई पक्राउ गर्नु अघि के के भएको थियो त? शुक्रबार शुभ साइतमा प्रधानमन्त्री बालेन्द्र शाहले शपथ लिँदै प्रधानमन्त्रीको कार्यालय सिंहदरबार प्रवेश गरे। उच्च स्रोत भन्छ उनी प्रधानमन्त्री कार्यालयमा प्रवेश गरेसँगै केही महत्त्वपूर्ण छलफलमा जुटेका थिए। दलका सांसददेखि मन्त्रीलाई सम्म प्रवेश निषेध गरेर प्रधानमन्त्री शाहले केही छलफल अघि बढाए। सुरुमा रासोपा सभापति रवि लामिछाने र रासोपा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहबीच एक्ला एक्लै छलफल भयो। उनीहरूबीच केही बेर कुराकानी भएको बुझिएको थियो। उनीहरूबीच जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने विषयमा छलफल भएको स्रोतको दावी छ। प्रतिवेदन कार्यान्वयन गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायत सुरक्षा अधिकारी लगायत धेरै कारवाहीको दायरामा आउँथे। परिस्थिति जटिल बन्न सक्थ्यो। यो बारे दुवै नेताले गम्भीर छलफल गरेको बुझिएको छ। लामिछानेले तत्काल एक्सन नलिन सुझाएका थिए, स्रोतको दावी छ। लामिछाने लगत्तै सुरक्षाकर्मी समेत बाहिर राखेर प्रधान सेनापति अशोकराज सिग्देल प्रधानमन्त्री बालेनसँग भेट्न उनको कार्यकक्ष पुगे। उनीहरूबीच सुरक्षा गम्भीरतादेखि सतर्कतासम्मका विषयमा चर्चा भएको थियो, उच्च स्रोत भन्छ। प्रधानमन्त्री बालेन र प्रधान सेनापति अशोकराज सिग्देल बीच पनि एक्ला एक्लै छलफल भएको थियो। प्रधानमन्त्रीलाई भेट्न जान लागेका रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई समेत भेट्न दिइएन। प्रधान सेनापति सिग्देलले सुरक्षा अधिकारीहरूलाई समात्दा विद्रोह हुन सक्ने भएकाले यो विषय अलग्गै छानबिन गर्न सुझाएका थिए। तर पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक, तत्कालीन काठमाडौँ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल लगायतलाई समात्न सकिने सुझाव दिएका थिए। एउटा प्रश्न उठेको छ, प्रधानमन्त्री बालेनले किन कानुनविदहरूसँग परामर्श नगरेर प्रधान सेनापतिसँग गरे? यो भेटपछि केही उच्च कर्मचारीसँग प्रधानमन्त्री बालेनले छलफल गरे, तर उनले पार्टीका पदाधिकारीसँग भेट नै गरेनन्। त्यसपछि गृहमन्त्री सुदन गुरुङलाई बोलाएर एक्सन लिन प्रधानमन्त्री बालेनले निर्देशन दिए। त्यसपछि मन्त्री परिषद बैठक बस्यो। बैठकमा प्रतिवेदन कार्यान्वयन गर्ने प्रस्ताव पेश भयो, तर सुरक्षाकर्मी तथा अधिकारीबारे अलग्गै छानबिन गर्न समिति बनाउन निर्णय गरियो। बैठकपछि गृहमन्त्री गुरुङले प्रहरी प्रमुख दानबहादुर कार्की, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखसँग राति निकै बेर छलफल गरे र निर्देशन दिए पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गर्ने।
लगत्तै प्रहरी प्रधान कार्यालयले वरिष्ठ प्रहरी उपरीक्षकदेखि जवानसम्मलाई बिहान हेडक्वार्टर उपस्थित हुन निर्देशन जारी गर्यो। बिहान 5 बजे अगावै प्रहरीको टोली ओली निवास भक्तपुर गुन्डु र लेखक निवास कटुन्जेमा तैनात गराइयो। शुक्रबार दिउँसोदेखि मध्यरातसम्म प्रधानमन्त्री बालेन खुब सक्रिय बने। साथ दिइरहेका थिए प्रधान सेनापति अशोक राज सिग्देल। साँझदेखि नै आर्मी हेडक्वार्टरमा पनि तैनाथीको निर्देशन दिइएको थियो। परिस्थिति जटिल बन्ने अवस्था आए जुनसुकै बेला सेना परिचालनसम्मको तयारीमा आर्मी हेडक्वार्टर देखिएको छ।
प्रतिशोध हो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ।
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
प्रतिशोधपूर्ण कारबाही मुर्दाबाद,
अब सबैलाई लाग्यो होला कि बिहानको यो जुन घटनाक्रम भयो लगभग बिहान 6 बजेदेखि 9 देखि 10 बजेसम्मको बिचमा भयो। अब के हुन्छ त? ओली र लेखक पक्राउ परेपछि अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, कानुनी प्रक्रियाले के भन्छ, भोलि के हुन्छ, अनेक प्रश्नहरू छ। हामी त्यो प्रश्नको तपाईँलाई केही जानकारी गराउँछौँ। यसको कानुनी प्रक्रिया के भन्छ भने पक्राउपछि 24 घन्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने प्रावधान अनुसार आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइनेछ। अब कानुनविदहरूका अनुसार उनीहरू विरुद्ध हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा अनुसन्धान भइरहेको हो। आवश्यक ठहरिए सङ्गठित अपराध समेत जोडिन सक्ने देखिन्छ। मुलुकी अपराध संहिता 2074 अनुसार यस्तो कसुरमा अधिकतम 3 वर्ष कैद र जरिवाना हुन सक्छ। तर सङ्गठित अपराध जोडिएको थुनाको अवधि 90 दिनसम्म पुग्न सक्छ र सजाय पनि कडा हुन सक्छ। अब अनुसन्धानको दिशा सरकारी वकिल र प्रहरीको समन्वयमा तय हुनेछ। अब रहेन यहाँ अरू कुनै कुरा, अब जे हुन्छ अदालतको प्रक्रियामा अगाडि बढेको छ। आयोगले, जाँचबुझ आयोगले लापरवाही ठहर गरे पनि अन्तिम रूपमा कसुरको प्रकृति अदालतमा पेश हुने प्रमाण र अनुसन्धानले निर्धारण गर्नेछ। नेकपा एमालेको अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा अनेरा सोबिउले प्रदर्शन गरिरहेको छ। शनिबार अनेरा सोबिउले काठमाडौँको प्रदर्शन मार्गमा टायर बालेको छ। आरआर क्याम्पसबाट सुरु भएको अनेरा सोबिउको प्रदर्शनका क्रममा टायर बालेर सरकार विरुद्ध नाराबाजी गरिरहेको थियो। उनीहरूले पूर्व प्रधानमन्त्री ओली र लेखकलाई संयुक्त रूपमा जोडेर तत्काल रिहाईको माग गरिरहेका छन्। शनिबार बिहान जसरी पक्राउ गरिएको थियो यसले एउटा खालको तरङ्ग त पैदा गर्यो नै, किनकि जेनजी आन्दोलनको छानबिन गरेर गठित गौरी बहादुर कार्की नेतृत्वको जुन आयोग बनेको थियो त्यो आयोगले बुझाएको प्रतिवेदनका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। अब रह्यो कुरा जसरी हामी सोचिरहेका छौँ कि अबको कानुनी प्रक्रिया के हुन्छ भन्दाखेरि अब एमालेको नजरमा चाहिँ एमाले झन् के भनिरहेका छन् भने नेकपा एमाले आफ्नो अध्यक्ष ओलीको गिरफ्तारीलाई प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी रूपमा भएको ठहर गर्दै तत्काल रिहाईको माग गरिरहेको छ। ओलीको गिरफ्तारीपछि बिहान पार्टी मुख्यालय च्यासलमा बसेको सचिवालयको बैठकले केही निर्णयहरू गरेको थियो, जसमा चाहिँ भोलिदेखि देशव्यापी आन्दोलन गर्ने निर्णय पनि छ। र बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै महासचिव शङ्कर पोखरेलले पार्टी निकट भातृ सङ्गठनहरूले भने आजदेखि विरोध प्रदर्शन सुरु गर्ने भनेर भनेका थिए। त्यसै अनुसार प्रदर्शन भइरहेको हो। उनले आइतबार सबै जिल्ला समितिहरूले जिल्ला प्रशासन कार्यालय मार्फत ओलीको रिहाईका लागि सरकार समक्ष ज्ञापन पत्र बुझाउने पनि भनेका छन्। पोखरेलले भनेका थिए, आज बिहान सूर्योदय नहुँदै हाम्रो पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओली र कङ्ग्रेसका नेता रमेश लेखकको गिरफ्तारी पूर्णतः प्रतिशोधपूर्ण, पूर्वाग्रही र कानुनी शासनको मर्म विपरीत हो भनेका थिए। अनि त्यो बैठकले तत्काल उनीहरूको रिहाईको माग गर्दै र भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घटनाको जुन छानबिन गर्न भनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको जुन थियो प्रतिवेदन थियो त्यसलाई चाहिँ असहमति गरेको छ हैन। उसले आफ्नो पार्टीको सुरुदेखि नै असहमति रहेको भन्दै छानबिनका लागि अर्को आयोग गठन हुनुपर्ने पनि भनेको छ। महासचिव शङ्कर पोखरेलले अध्यक्षको गिरफ्तारीलाई नियोजित भन्न भ्याएका छन्, निर्देशित भन्न भ्याएका छन्, कानुनी राज्यको सिद्धान्त विपरीत भएको पनि भनेका छन्। तर ओलीले भने चाहिँ सहस्र यसलाई अब म कानुनी निरूपणमा जान्छु, यो प्रतिशोधपूर्ण हो भनिसकेका छन्।
र एमाले ओलीको गिरफ्तारी विरुद्ध अन्य राजनीतिक दलसँग परामर्श गरेर थप आन्दोलनका कार्यक्रम गर्ने पनि भनेको छ। तर यसमा रमाइलो कुरा अझ एउटा सोच्नुपर्ने कुरा के छ भने कङ्ग्रेसको जुन अहिलेको वर्तमान पदाधिकारी छ उसले भने यसबारेमा कुनै धारणा बनाएको छैन। तर जो कङ्ग्रेसको विशेष महाधिवेशनभन्दा अगाडिको जुन पदाधिकारी थियो, अझ भनौँ कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कासँग जोडिएको जुन पदाधिकारी थियो, त्यो पदाधिकारीलेबाट रहेका प्रवक्ता, तत्कालीन प्रवक्ता प्रकाश शरण महतले भने चाहिँ यो प्रतिशोधपूर्ण हो, हामी यस विरुद्ध हामीलाई चाहिँ यो चित्त बुझेको छैन भनेर धारणा सार्वजनिक गरे पनि वर्तमान पदाधिकारीले भने मुख खोलेको छैन। तर अब अलिकति यसलाई अलिकति फरक तरिकाले पनि हेरौँ। नर्मल्ली सामान्यतया आयोगको प्रतिवेदनले ओली बारेमा के भनेको थियो भन्ने कुरा धेरैलाई चाख लागेको हुनसक्छ, त्यसबारेमा थोरै जानकारी गरौँ। आयोगको प्रतिवेदनले मुख्यतः ओलीलाई चाहिँ पक्राउ गर्ने मुख्य आधार गौरीबहादुर नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनलाई नै आधार मानेको थियो र त्यो प्रतिवेदनले तत्कालीन प्रधानमन्त्रीको भूमिकामाथि गम्भीर प्रश्न उठाएको थियो। आयोगले औँल्याएको बुँदा नम्बर 1 चाहिँ के हो भने प्रधानमन्त्रीको संवैधानिक जिम्मेवारी। नेपालको शासन प्रणालीमा प्रधानमन्त्री कार्यकारी प्रमुख र सम्पूर्ण प्रशासनिक संयन्त्रको केन्द्र मानिन्छ। सरकार अन्तर्गतका सबै निकायको काम कारबाहीको अन्तिम जिम्मेवारी प्रधानमन्त्रीकै हुने भएकाले राम्रो नराम्रो दुवै परिणामको राजनीतिक र प्रशासनिक दायित्व उनीमै निहित हुन्छ भनेको छ। दोस्रो, राष्ट्रिय अनुसन्धान विभागको कमजोरी प्रतिवेदनमा औँल्याइएको छ। प्रतिवेदन अनुसार राष्ट्रिय अनुसन्धान विभागले सूचना सङ्कलन, विश्लेषण र प्रविधिको प्रयोगमा उल्लेखनीय भनेको धेरैभन्दा धेरै कमजोरी रहेको देखाएको छ। जुन भदौ 23 गतेको प्रदर्शनमा 3 देखि 5 हजार मानिस सहभागी हुने अनुमान गरिएको थियो सुरुमा, तर त्यो चाहिँ गलत साबितै भयो, किनकि कति प्रदर्शनकारीहरू आए जगजाहेर छ। यस्तो महत्त्वपूर्ण निकायलाई सुदृढ बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पर्याप्त पहल नभएको आयोगले निष्कर्ष निकालेको थियो, जसको कारणले गर्दा यो आरोप ओलीमाथि लागेको हो। तेस्रो, सुरक्षा मूल्याङ्कन र निर्णयमा लापरवाही हो, जहाँ हेलचेक्राइ भनेर आज जसरी पक्राउ गरेर अगाडि बढाइएको छ मुद्दालाई, यो विषयलाई, त्यसको मुख्य कारण भनेको सुरक्षा मूल्याङ्कन र निर्णयमा लापरवाही हो। किनभने भदौ 23 गते साँझ बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा भदौ 24मा हुन सक्ने जोखिमबारे गम्भीर मूल्याङ्कन गर्नुपर्ने थियो, किनकि अघिल्लो दिन त जसरी बालबालिकाहरूको मृत्यु भएको थियो, प्रहरीको गोली लागेर जसरी उनीहरू संसद बाहिरपट्टि उनीहरूको मृत्यु भयो होइन, कतिपयको अस्पताल लैजाँदा बाटोमा मृत्यु भयो, कतिपय अस्पतालमा मृत्यु भयो। अब त्यस्तो हुँदा भोलि यसले चाहिँ एउटा खालको गम्भीर कन्सिक्वेन्सेस आउँछ है, यसले त भोलि अर्को समस्या निम्ति आउन सक्छ है भन्ने कुरा पनि विश्लेषण गर्न सकेन, गम्भीर मूल्याङ्कन गर्न सकेन। तर आयोगका अनुसार चाहिँ त्यहाँ ठोस र लिखित निर्णय नभई मुखले मौखिक रूपमा चाहिँ मात्रै निर्णय गरियो भन्ने छ, जसले परिस्थितिलाई हल्का रूपमा लिएको सङ्केत गर्छ। हुन पनि त्यो दिन बेलुका भदौ 23 गते बेलुका जब घटना भयो त्यसपछि तत्कालीन गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। तर यो राजीनामा दिन पर्दैन भन्ने धारणा चाहिँ ओलीबाट, तत्कालीन प्रधानमन्त्री ओलीबाट आएको भनेर विभिन्न सञ्चार माध्यममा पनि आएकै थियो। र अर्को मुख्य कुरा भनेको, चौथो कुरा भनेको सबै भदौ 23 र 24 को जति पनि आन्दोलन भयो र जे जे घटनाक्रम भयो त्यसको सुरुवात त सामाजिक सञ्जाल प्रतिबन्ध नै थियो। सामाजिक सञ्जाल प्रतिबन्धबारे अपर्याप्त तयारी, सरकारले 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा त्यसको सम्भावित प्रभावबारे कहिले अध्ययन गरेन, किनकि उनलाई लागेको थियो यो प्रतिबन्ध हुन्छ, योभन्दा अगाडि पनि केही समय तत्कालीन यो त्योभन्दा अगाडिको सरकारले टिकटक बन्द गरेको थियो, टिकटकमा प्रतिबन्ध लगाएको थियो, केही हुँदैन भन्ने थियो। जबकि सडकमा जसरी जेन्जीहरू आइपुगे, त्यो आन्दोलन जसरी यो चाहिँ कुनै दबावमा नभइकन स्वतन्त्र रूपमा आएको थियो, तर उनीहरूले त्यसलाई कसरी मूल्याङ्कन गरे भने यो चाहिँ सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको कारणले हो भनियो। तर त्यही कारणले गर्दा राति प्रतिबन्ध फुकुवा गरियो, तर प्रतिबन्ध फुकुवा गर्दा पनि औपचारिक निर्णय बिना मौखिक आदेश दिइएको थियो। यसले थप अस्थिरता निम्ताउन सक्ने जोखिमको पर्याप्त विश्लेषण नभएको देखिएको आयोगको प्रतिवेदनमा छ। अब अर्को कुरा भनेको सुरक्षा विकल्प प्रयोग नगरेको। जस्तै त्यो जुन त्यो घटना भयो भदौ 23मा घटना भएको बेलामा सुरक्षाको अनेक हत्कण्डाहरू अपनाउन सकिन्थ्यो, सुरक्षाका विभिन्न शैलीहरू हुन सक्थे होलान्। जब त्यहाँ जेनजीहरूले बार तोडे, त्यसपछिको संसद भवन अगाडि पुगुन्जेलसम्म पनि कसरी परिचालन गर्ने, कुन कमान्डरलाई कहाँ राख्ने, द्वन्द्व व्यवस्थापन गर्ने, कति समयको कमान्डर कस्तो हुनुपर्थ्यो भन्ने सुद्धा त्यहाँ आकलन गरिएन। अर्थात् सुरक्षा विकल्प प्रयोग नगरेको आरोप। स्थिति गम्भीर बन्दै जाँदा सङ्कटकाल घोषणा गर्ने वा नेपाली सेना परिचालन गर्ने विकल्प उपलब्ध थियो, तर ती विकल्पहरूबारे कुनै ठोस निर्णय नलिएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। यसले भदौ 23 र 24 गते भएका घटनामा जनधनको क्षति बढ्न गएको पनि निष्कर्ष निकालिएको छ। र अर्को 6 नम्बर, घटनाक्रममा समयमा हस्तक्षेप नगरेको निष्कर्ष। अर्थात् सङ्घीय संसद भवन अगाडि झडप सुरु भई करिब 4 घन्टासम्म चलेको थियो। हामीले देखेका थियौँ त्यतिखेरका दृश्यहरू, जहाँ ढुङ्गा प्रहार भइरहेको थियो, गेट संसदको माथिपट्टि चढेर चाहिँ त्यहाँ प्रदर्शनकारीहरूले प्रदर्शन गरिरहेका थिए। यसबारेमा सरकारी संयन्त्र मार्फत प्रधानमन्त्रीसम्म जानकारी पुगेको पनि थियो र सामाजिक सञ्जालमा समेत व्यापक रूपमा यसलाई भिडियोहरू आइरहेका थिए, प्रसारित भइरहेको अवस्थामा पनि समयमै प्रभावकारी हस्तक्षेप नहुनुलाई चाहिँ आयोगले मुख्य समस्याको रूपमा औँल्याएको छ। अर्को भनेको आयोगले समग्र निष्कर्ष निकाल्दा चाहिँ प्रधानमन्त्रीको हैसियतमा उपलब्ध सूचना, सुरक्षा विकल्प र राज्य संयन्त्र प्रयोग गरेर जोखिम न्यूनीकरण गर्न सकिने अवस्था हुँदाहुँदै पनि त्यसअनुसार प्रभावकारी निर्णय र समन्वय हुन सकेन भनेको छ। यदि समयमै सुरक्षाकर्मी परिचालन, समन्वय अथवा सिज फायर भनौँ न, भनेको तत्कालीन समयमा त्यो जुन त्यहाँ घटना भइरहेको थियो त्यसलाई रोक्ने पहल वा आवश्यक परेमा सेना परिचालन गरेको भए पनि त्यो हताहतको सङ्ख्या घट्थ्यो कि भन्ने आयोगको ठहर छ। यो सबै पृष्ठभूमिमा जानकारी गराइरहँदा अहिले सबैभन्दा उठेको अर्को प्रश्न के हो भने, के यो जसरी पक्राउ गरिएको छ अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता रमेश लेखकलाई, जो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री हुन्, प्रतिशोध साधिएको पो हो कि? किनकि यो विषयमा प्रतिवेदन जसरी अगाडि आएको थियो, प्रतिवेदन कार्यान्वयनको पाटोमा जाने निर्णय गरिरहँदाखेरि प्रतिवेदनलाई सरकारले साँच्चै भन्दा अहिलेसम्म पनि सार्वजनिक गरेको छैन। सार्वजनिक गरिसके त्यसको विधि हुन्छ होला, सार्वजनिक गरिसके त्यो प्रतिवेदनमा भएका त्यस्ता केही विषयहरू छन् जसलाई अध्ययन गर्नुपर्ने छ होला। जसरी हिजो सुरक्षाकर्मीको हकमा अध्ययन गर्ने भनेको हो भने राजनीतिक दलको हकमा पनि अध्ययन गर्नुपर्ने थियो कि, त्यतातिर ध्यान किन दिइएन? र यदि त्यसलाई अनुसन्धान अथवा त्यसलाई केही समय चाहिँ थप अध्ययन गरेर गर्ने भनेर निर्णय गरेर केही समयपछि यसलाई चाहिँ अगाडि बढाएको भए कुनै समस्या आउने थियो त या थिएन? यो पनि प्रश्न हो। यो कन्सपिरेसी थ्योरीको रूपमा बुझे पनि हुन्छ अथवा यसलाई अहिले पछिल्लो समय जसरी राजनीतिक दलहरूले उठाइरहेका छन्, यो आफैमा मूलभूत ठुलो प्रश्न पनि हो। किनभने त्यहाँ गरिएको हिजोको निर्णय बालेन नेतृत्वको सरकारको पहिलो क्याबिनेटबाट भएको त्यो निर्णयमा प्रहरीलाई जोडिएको जुन कारवाही सिफारिस गर्दाखेरि आयोगको प्रतिवेदनमा जे कारवाही सिफारिस गरिएको थियो त्यो कारवाही सिफारिसमा सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखहरूलाई पनि त्यहाँ कारवाही गर्नुपर्छ भनिएको थियो, जस्तै सशस्त्र प्रहरीको होला, नेपाल प्रहरीको होला। तर प्रहरीको हकमा छुट्टै अनुसन्धान गर्ने भनेर त्यसलाई पाखा लगाइयो र त्यहाँ जोडिएका पात्रहरूलाई चाहिँ सुरुमा अनुसन्धान गर्ने भनेपछि यो कतै प्रतिशोध हो कि भन्ने प्रश्न पनि छ। यद्यपि यो जेनजी आन्दोलनबाट, जेनजी आन्दोलनपछि बनेको जुन खालको मुलुकको माहौल थियो, जसरी एउटा म्यान्डेट बन्दै गएको थियो, जसरी त्यही म्यान्डेटका कारणले गर्दा र त्यही माहौलका कारणले गर्दा जसरी रासोपाले एउटा खालको अभूतपूर्व यो सफलता हासिल गर्यो चुनावबाट, यसले एउटा न एउटा जेनजीको उत्साह, जेनजी अथवा त्यो समयक्रममा भएका घटनालाई बाहिर ल्याउनको लागि अथवा त्यहाँ देखिएका पात्रहरू दोषी हुन् वा होइनन् भन्नको लागि त्यसको सत्य के, गलत के, के थियो, के भएको थियो र को को कारबाही हुन्छन्, को को कारबाही कसरी हुन्छ र कारबाही प्रक्रिया कस्तो हुन्छ भन्ने देखाउन जरुरी थियो। तर जसरी रातारात कि पूर्व प्रधानमन्त्रीहरू आजै विदेश उठ्छन् जस्तो, आजै भागिहाल्छन् जस्तो गरेर जसरी गरियो, त्यसमा प्रश्न उठाउने ठाउँ भने छ। यद्यपि यो सरकारले गरेको निर्णयले एउटा सुखद सुरुवात गरेको छ कि यस अगाडि बनेका विभिन्न आन्दोलनका क्रममा बनेका प्रतिवेदनहरू आजसम्म पनि सार्वजनिक भएका थिएनन्, छैनन्। त्यो चाहे 62-63 को जनआन्दोलनपछिको प्रतिवेदन होस् अथवा त्यसपछि बनेका विभिन्न न्यायिक आयोगका प्रतिवेदनहरू हुन्, तिनीहरू सार्वजनिक भएका थिएनन्, तिनीहरू कारबाहीको प्रक्रिया पनि गएका थिएनन्। तर जसरी कारबाहीको प्रक्रियामा गएको छ, यसले एउटा सुखद सङ्केत दिएको छ। बालेन्द्र नेतृत्वको सरकारले अब विभिन्न फाइलहरू खुल्छ, तर डर एउटै हो, नजिरको।
नजिर कस्तो बसाल्ने, कस्तो नजिर बन्न सक्छ? यदि जसरी यो प्रतिवेदनलाई कार्यान्वयनमा लाने बेलामा जसरी यो पक्राउको बिहानदेखिको छलफल भए, जसरी हिजो रातिका छलफल भए, जसरी मन्त्री परिषद प्रधानमन्त्रीले पदभार ग्रहण गरे लगत्तै मन्त्री परिषदको बैठक अघि जसरी छलफललाई प्राथमिकता दिएका थिए, त्यही आधारमा हुन्छ अथवा त्यो कानुनी आधारमा हुन्छ, अथवा त्यहाँ रहेका विभिन्न जुन अनुसन्धान गर्ने निकायहरू छन्, सिआइबी होला, विभिन्न क्षेत्र होला, विभिन्न त्यस्ता अनुसन्धानका आयोगहरू होलान्, उनीहरूले गर्ने चिजलाई प्रक्रियामा लगेर गर्छ अथवा यसरी नै हतारमा गर्छ। किनकि जहिले पनि सरकारले गर्ने निर्णय भनेको एउटा समूह, एउटा समुदाय अथवा एउटा क्षेत्रको लागि हुने होइन, किनकि उसले गर्ने निर्णय भनेको समग्र देशको लागि हो। सरकार सबैको हो र सबैलाई उति नै र उस्तै तरिकाले न्याय निरूपण गर्नुपर्छ भन्ने सिद्धान्त अवलम्बन गर्नुपर्छ। त्यसैले त हो आज बिहानदेखि एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेस नेता रमेश लेखकलाई पक्राउ गरिरहँदा पनि एक तहबाट, न्यायालयका क्षेत्रबाट, कानुनी विज्ञहरूबाट, संविधानका जानकारहरूबाट कतै यो प्रतिशोध पूर्ण त भएन अथवा संयममा रहेर गर्नुपर्ने निर्णय कतै हताहतमा त गरिएन भन्ने जस्ता प्रश्न उब्जिएका छन्। तर अब के हुन्छ, अबको फैसला, अबको सबै चिज अदालतमा केन्द्रित हुनेछ र भोलि अदालत खुले लगत्तै यसबारेमा निर्क्योल सुरु हुन्छ, यसबारेमा छलफल सुरु हुन्छ र हामी तपाईँलाई पल पलको अपडेट दिइरहनेछौँ। त्यसअघि एउटा जानकारी दिन चाहन्छौँ कि नेकपा एमालेका विभिन्न नेताहरूले आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउ भएपछि के भने?
प्रतिशोध हो। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ।
यो गैर कानुनी जुन थुना भएको छ तुरन्त बिना शर्त उहाँलाई रिहा गर्नुपर्छ।
नेकपा एमाले सडक, सदन र न्यायालय सबैतिर अगाडि बढेर न्यायको लागि अगाडि बढ्छ।
प्रतिशोधपूर्ण कारबाही मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।